शेरबहादुर देउबा र आरजु राणाको जेनजीद्वारा रामधुलाई, केपी ओली, प्रचण्ड र रमेश लेखकको खा'नत'लासी। कांग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउबालाई जेनजीहरूले राम धुलाई हुने गरी पिटेका छन्। तर पनि घाइते भएका उनीहरूलाई जेनजीले नै जोगाएर राखेका छन्। दुवैजनालाई घरमै जेनजीको टिमले कब्जा गरी कुटपिट गरेका हुन्। उनीहरूलाई हेलिकप्टरले उद्धार गर्न खोज्दा अवतरण हुन अझै सकेको छैन। प्रदर्शनकारीहरूले सिंहदरबार र संघीय संसद भवन कब्जा गरेर ध्वस्त बनाइसकेका छन् भने शीर्षस्थका घरमा आगो नै लगाइदिएका छन्। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्धको विरोधमा सुरु भएको प्रदर्शनमा सरकारले दमन गरेपछि प्रदर्शनकारी आज संसद भवन, सिंहदरबार, नेताहरूका घर कब्जा गर्न पुगेका हुन्। प्रहरीले गोली चलाउँदा 19 जनाको मृत्यु भएको थियो। यकिन नै नहुने गरी जनताहरू घाइते भएका थिए। आक्रोशित प्रदर्शनकारीहरूले सिंहदरबारको मूल गेटमा आगो लगाइदिएका छन्। देशको तेस्रो ठूलो सुरक्षा निकाय सशस्त्र प्रहरी बलले पनि जनतामाथि बल प्रयोग नगर्ने निर्णय गरेको छ। उच्च स्रोतका अनुसार आन्दोलनमा रहेका युवाहरूमाथि कुनै पनि हालतमा गोली प्रहार नगर्न देशभरका सशस्त्र प्रहरी युनिटलाई केन्द्रले आदेश दिएको छ। हिजो आज काठमाडौँदेखि देशका सहर गाउँसम्म देखा परिरहेको युवा उभार केवल आन्दोलन मात्रै होइन, यसले सत्ता र राज्यको असली अनुहार उजागर गरिदिएको छ। निहत्ता युवामाथि भएको बर्बर दमनले स्पष्ट देखाएको छ, अब केपी शर्मा ओली नेतृत्वको सरकार वैधताको तहमा कहिल्यै पुग्ने छैन। न त शेरबहादुर देउबाको पुग्नेछ, न प्रचण्डको। शेरबहादुर देउबा, केपी ओली र प्रचण्ड हत्या गर्ने सत्ताको रूपमा चिनिएका छन्। नयाँ पुस्ताको माग असामान्य थिएन, उनीहरूको स्वर एउटै थियो, सुशासन, पारदर्शिता र जवाबदेहिता। तर शासन चलाउने नाममा बस्ने शक्तिहरूले त्यही आवाजलाई अवमूल्यन गरे। ओली र उनका सत्ता साझेदारहरूले जनताको पीडालाई फुल्ली उडाए। उनीहरूले नियतवश सिंगो समाजका सामु प्रष्ट आफ्नो नाङ्गो चरित्र देखाए। यिनीहरूलाई अब एकछिन पनि सत्ताको कुर्सीमा बस्ने छुट छैन। गाउँ सहरको चित्कार, युवाहरूको रगत र विद्यार्थीहरूको सडकमा ढलेको शरीरले यिनीहरूलाई एकै दिनमा सरापेको छ। शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड जस्ता शीर्ष नेताहरू पनि राजनीतिक रूपमा असफल भएका छन्। 2063 को परिवर्तन पछिका वर्षहरूमा देशले उनीहरूबाट आशा गरेको थियो, तर उनीहरूले अकर्मण्यता र नालायकीपन सिवाय अरू केही देखाएनन्। परिणाम जनताको आस्था पूर्ण रूपमा भत्कियो। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले आन्दोलनलाई दबाउने होइन, बरु आक्रोशलाई वात्तै बढाइदियो। यसले शासन गर्ने शक्तिहरूको असहिष्णुता मात्र होइन, उनीहरूको नागरिक विरोधी चरित्रलाई पनि उजागर गरिदियो। नेपालको राज्यले आफ्ना नाति नातिनी पुस्तामाथि देखाएको आततायी व्यवहार इतिहासकै क्रूर अध्याय बन्न पुगेको छ र केपी ओली हत्यारा बनेका छन्। ओली र उनका साझेदारहरूको हातमा लागेको रगत अब कुनै पनि बहानाले धोइने छैन। उनीहरूको गौरव गाथा बन्ने इतिहास पनि अब रक्तिम सोमबारका नाममा लतपतिएको छ। आजको वैधानिकता के हो भने यो देशलाई सामूहिक विवेकमा भरोसा गर्ने नागरिकलाई केन्द्रमा राख्ने र जनसङ्ख्याको 42% भन्दा बढी युवालाई नेतृत्वको मूल भागमा ल्याउने नागरिक सरकार आवश्यक छ। यो समय सत्ता टिकाउने होइन, नयाँ पुस्ताको सपनालाई मार्गदर्शन गर्ने हो र भ्रष्टाचारमा लिप्त भएका पुराना राजनीतिक शक्तिलाई जरैदेखि उखाल्ने हो र यिनीहरूको लेखाजोखा गरेर राप साप सहित हिसाब गर्ने नै हो।